अब मैले भनिहालेँ मुटुको अब जस्तो अब अहिले हामी धेरै जस्तो हृदयघातको कुराहरू गर्छौँ। यो हृदयघातको कुराहरूमा चाहिँ साधारणतया भन्ने हो भने मुटुलाई रगत सञ्चालन गर्ने जुन नली हुन्छ, रक्त नली हुन्छ, त्यो नलीहरू ब्लक भएर त्यसमा चाहिँ रगतको प्रवाह राम्रोसँग नभएर यो लक्षणहरू हुने हो। यसमा चाहिँ धेरै जस्तो छातीहरू दुख्ने, बिरामीलाई चाहिँ चिटचिट पसिनाहरू आउने, वाक वाक लाग्ने, बान्ता होला जस्तो हुने, भमिट होला जस्तो हुने, अनि के भन्छ ल मलाई अब म के हुन्छु कि भनेर एक किसिमको त्रासहरू हुने, यो चाहिँ हृदयघातको जनरली लक्षणहरू हो, हैन। अब अर्को चाहिँ अब भल्भको कुराहरू हुने बेलामा म चाहिँ अहिले नेपालमा एकदम कमनली देखिने एउटा चाहिँ हामी चाहिँ रिउमेटिक हार्ट डिजिज भनेर भन्छौँ अथवा मुटुको बाथको रोग, जसमा चाहिँ यो अब सानो बच्चा 5 देखि 15 वर्षको उमेरमा यो रोग चाहिँ सुरु हुन्छ र यसले चाहिँ मुटुको विभिन्न मुटुमा 4वटा भल्भ हुन्छ, त्यसमध्येमा धेरै जस्तो माइट्रल भल्भ भन्छौँ हामी, मुटुको बायाँतिरको भल्भमा चाहिँ यो रोगको धेरै प्रभाव देखिन्छ। यो भल्भहरूलाई चाहिँ यो जनरली भन्ने हो भने घाँटीको एउटा चाहिँ टन्सिलबाट सुरु हुन्छ अनि त्यसपछि यसले बिस्तारै मुटुको भल्भहरूलाई चाहिँ सुकाउने, भल्भहरूमा चाहिँ लिकेजहरू गराउने, भल्भहरूलाई साँघुरो गराउने हुन्छ। यसलाई चाहिँ हामीले मुटुको बाथ रोग भन्छौँ जनरली।